अधिक जल्दी पैदा हुन्छ, जसले बेचैनी निम्त्याउँछ। जसको मासु खाइन्छ तिनका रोगहरू स्वतः खानेमा स्थानान्तरण हुन्छ। मासुबाट आउने पदार्थ स्वतः वृद्धि हुन्छ। स्वतः अम्ललाई शरीरले पिएच सब्जीमा मिलाउन हड्डीबाट क्याल्सियम तान्नुपर्छ। यदि पर्याप्त मात्रामा क्याल्सियमको आपूर्ति हुन सकेन भने हड्डी खिइने रोग।
शाकाहारी बनौँ भन्ने अभियानको महानायक
माछा मासुमा जन्माउने जीवाणु प्राथमिक स्वास्थ्य अभिकरणमा दुईटा टीका हुन्छ।
आदरणीय श्री कबिर आदर्श साहेबज्यू हुनुहुन्छ। उहाँको बारेमा उहाँबाट नै आफ्नो छोटो व्याख्या पनि सुन्नुहोस् र यो शाकाहारीको बारेमा र पशु बलिको बारेमा पनि उहाँबाट यहाँले सुन्न सक्नुहुनेछ। यहाँले आफ्नो छोटो परिचयसहित पशु बलि निषेध कार्यक्रमको बारेमा र अहिंसाको बारेमा प्रकाश पारिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नमस्कार, म कबिर सत्सङ्ग मन्दिर पुराने बानेश्वरबाट आएको हुँ। हाम्रो शाकाहारी बनाऊ, स्वस्थ समाज निर्माण गरौँ, बलि प्रथालाई समाजबाट हटाउँ भन्ने पवित्र सोच हाम्रो सनातन धर्म भनौँ, हाम्रो वैदिक परम्परा भनौँ, चाहे भगवान् बुद्धको बाटोमा भनौँ, भगवान् महावीरको भनौँ, सबैको बाटोलाई निहाल्दाखेरि सबैको एउटै उत्तर आएको देखिन्छ, अहिंसा परमो धर्म। अहिंसा परमो धर्म भएको एउटा सार सिद्धान्त भएको हुनाले हामी सबै मिलेर समाजबाट हिंसालाई पलायन गर्नुपर्छ भन्ने सोच अहिले वर्तमानमा हाम्रा साथीहरूमा पनि जन्मिन गएकोले हामीले त्यस कार्यक्रमलाई निरन्तरता दिनुपर्छ र समाजमा यो महारोगलाई समाजबाट हटाउनुपर्छ भन्ने भावनाले नै हामी यहाँ सडक सडकमा आएका छौँ र समाजमा यो विकृतिबाट समाजलाई बचाउनुपर्छ भन्ने भावना लिएर आएका छौँ। किनकि हिंसाबाट कसैको पनि भलो हुन्छ भन्ने कुरा कसैले पनि स्वीकार गर्दैन। हिंसाबाट आजसम्म समाज पतन भएर गएको छ, हिंसाबाट उन्नति भएको छैन। अत्याचार हिंसा हो, पाप हिंसा हो। तसर्थ पाप र अत्याचारबाटमा सम्मिश्रित भएको यो हिंसालाई हामीले जहाँसम्म पालन गर्छौँ, जहाँसम्म यसलाई संरक्षण गर्छौँ, तबसम्म हाम्रो भलो हुँदै हुँदैन। हाम्रो जीवनमा सुख र शान्तिले बास गर्दै गर्दैन। सुख र शान्ति र को अमन चयन ल्याउनको लागि हामीले सुख बाँड्नुपर्छ, हामीले हाँसो बाँड्नुपर्छ, आँसु बगाउनु हुँदैन। हामीले आँसु बगाइरहेका छौँ अबोध प्राणीहरूको जीवनलाई हामीले हत्याइरहेका छौँ। यो पाप हो, यो अत्याचार हो। जुन प्रकृति माताका सन्तान भन्छौँ हामी, प्रकृति माताका सन्तान त सबै हौँ नि, भुसुनादेखि लिएर हात्तीसम्म सबै प्रकृति माताकै सन्तान हो भने के प्रकृति माताले आफ्नो सन्तानको भोजन त्यो रगत पानबाट गर्ने? यो मान्छेहरूको जालसाजी हो, मान्छेहरूको धूर्तता हो, मान्छेहरूको जाल हो यो। त्यसकारण बलिको नाममा आज मन्दिर मन्दिरमा रगत बगिरहेको छ, मन्दिर बधशाला भइरहेको छ। मन्दिर प्रेम र करुणाको पाठशाला हुनुपर्ने आज मन्दिर रक्तको बधशाला भइरहेको छ। त्यसकारण मान्छेले यो जाल रचेर आफ्नो स्वार्थ पूर्ति गर्ने धन्दा चलाएको छ। त्यसकारण चाहे मनोकामना देवी होस्, चाहे दक्षिणकाली होस्, चाहे मैती देवी होस्, चाहे गुहेश्वरी होस्, जहाँ जहाँ माताको नाम दिएको छ त्यही उनीहरूको सन्तानलाई हत्या गरिएको परिपाटी देखिन्छ, जुन न्यायोचित छैन, जुन उचित छँदै छैन। तसर्थ यो रोग हो, रोग मात्र भन्दिनँ म, यो महारोग हो। यो महारोगलाई हामीले पन्छाउनु पर्छ। किनकि मलाई भन्न मन लाग्छ, मलाई गाउन पनि मन लाग्छ, कस्तो पूजा के हो नि चलन, ए ज्यानै मारी देवीकै पूजन, ए दया धर्म कहाँ लागि बिसायौँ, ए निमुखालाई निशाना बनायौँ, निमुखालाई निशाना बनायौँ, ए बाँच्ने रहर कसलाई पो हुँदैन, पापी मनले यो व्यथा सुन्दैन, पापी मनले यो व्यथा सुन्दैन। यसकारण जबसम्म हामी स्वार्थलाई मात्रै स्थान दिन्छौँ, आफ्नो जिब्रोको स्वार्थ पूर्तिलाई नै मूल लक्ष्य ठान्छौँ, तबसम्म हामी अहिंसक बन्नै सक्दैनौँ, हामी पवित्र सोचका अनुगामी हुनै सक्दैनौँ। चाहे हामीले रामलाई मानौँ, चाहे कृष्णलाई मानौँ, चाहे अल्लाहलाई मानौँ, चाहे गडलाई मानौँ, जसलाई माने पनि कुनै मतलबै छैन। चाहे तीर्थ गरौँ, चाहे व्रत बसौँ, चाहे दान गरौँ, चाहे हामी भागवत लगाउँ, कुनै मतलबै छैन। जबसम्म हामी हिंसाको बाटोलाई छोड्दैनौँ तबसम्म हामीले गर्ने पूजा पद्धति, हामीले गर्ने व्रत, हामीले गर्ने उपवास, हामीले गर्ने दान शून्य मूल्यको हुन्छ, कुनै मूल्य नै रहँदैन। त्यसकारण भन्न मन लाग्छ मलाई, रित भइदिएको छ आज प्रीतलाई तोडिदिने कसम, रित भइदिएको छ आज प्रीतलाई तोडिदिने कसम, अमर पो हुन्छु भन्ने लालसामा मार्ने र लुट्नेहरूको छ भिड छ हरदम, अमर पो हुन्छु भन्ने लालसामा मार्ने र लुट्नेहरूको भिड छ हरदम। पोषणको यिनै थालीमा भिखारी भई, पोषणको यिनै थालीमा भिखारी भई शोषणको मेलापात रोकिएको छैन, शोषणको मेलापात रोकिएको छैन। यसैले त देवी एवं कुलाइन पूजाका खोल ओढेर बदशाला मन्दिर बन्दा पनि हृदय रोएको छैन। यसैले त देवी एवं कुलाइन पूजाका खोल ओढेर बदशाला मन्दिर बन्दा पनि हृदय रोएकै छैन। यहाँ मान्छेको मनौती सल्किएमा भीमसेन रगत पल्काइमा डुब्छन्, यहाँ मान्छेको मनौती सल्किएमा भीमसेन रगत पल्काइमा डुब्छन्। यहाँ मान्छेको मति भ्रष्ट भएमा गणेश पनि अमङ्गल बलिमा रम्छन्, यहाँ मान्छेको मति भ्रष्ट भएमा गणेश पनि अमङ्गल बलिमा रम्छन्। यहाँ मान्छेको सोच खुस्किएमा माता पनि सन्तान मास्ने आरोपमा फस्छन्, माता पनि सन्तान मास्ने आरोपमा फस्छन्। यसैले त हरेक पर्व एवं देवी पूजनमा अबोध प्राणीका गर्दन ढल्छन्। यसैले त हरेक पर्व एवं देवी पूजनमा अबोध प्राणीका गर्दन ढल्छन्। हे मानव, हे मानव, सुलाइन छोडेर कुलाइनतिर किन दौडियौ? हे मानव, सुलाइन छोडेर कुलाइनतिर किन दौडियौ? हे बन्धु, बचाउन छोडेर छिनाल्न कुन मन लिएर तम्सियौ? हे बन्धु, बचाउन छोडेर छिनाल्न कुन मन लिएर तम्सियौ? हे सौभाग्यशाली, पुण्य छोडेर पापतर्फ कसरी पल्कियो? पुण्य छोडेर पापतर्फ कसरी पल्कियो? हे चैतन्यशील महारथी, हत्या राम्रो होइन जानेर पनि किन फस्यौ? हत्या राम्रो होइन भनेर जानेर पनि किन चम्कियौ? यस किसिमबाट भावनाहरू उठ्छन्। हाम्रो समाज गलत दिशातर्फ लम्किरहेको छ, गलत कर्मलाई पनि धर्म भनेर उसले अपनाइरहेको छ। कुलाइन पूजाको नाममा कसैको धन वृद्धि हुन्छ, कसैको सन्तान प्राप्ति हुन्छ, कसैको दशा टर्छ, कसैको विघ्न बाधाहरू हर्छ भन्ने अनेक कामनाहरूमा बद्ध भएर मान्छेले मन्दिरमा हिंसा गरिरहेको छ, अबोध प्राणीहरूलाई निर्मम तरिकाले मारिरहेको छ। त्यसकारण मार्नु कसैले धर्म हो भन्छ भने यहाँ कुनै व्यक्ति उपस्थित हुन् कि मार्नुलाई धर्म हो भनेर कसैले भन्छ भने मान्छेहरूलाई तिनीहरूलाई हामी सम्बोधन गरौँ कि मान्छे जन्तु हो, मान्छे हत्यारा हो, तर उसले आज स्वार्थको नाममा यसरी हत्या गरिरहेको छ। जुन दुःखद छ, जुन पीडाप्रद छ, त्यही पीडालाई सहन गर्न नसकेर केही आफ्नो मन वाणी कर्मबाट यो समाजको यो पापलाई धुलाउन सकिन्छ कि, मान्छेको मनोवृत्तिलाई पखाल्न सकिन्छ कि भन्ने उद्देश्यबाट हामी आज प्रत्येक शनिबार बलिदिने मन्दिरमा हामी उपस्थित हुन्छौँ भने प्रत्येक मङ्गलबार सार्वजनिक चोकहरूमा हामी उपस्थित भएर जनचेतना जगाउने उद्देश्य लिएका छौँ। हाम्रो अन्य कुनै स्वार्थ छैन। मैले त एउटा नारै बनाएको छु कि यो कुनै धर्म प्रचार होइन बन्धु, यो कुनै धर्म प्रचार होइन बन्धु, यो दया र प्रेम करुणाको प्रसार हो, दया र प्रेम करुणाको प्रसार हो। यो हाम्रो कुनै व्याख्यान होइन बन्धु, यो हाम्रो कुनै व्याख्यान होइन बन्धु, पीर मर्काहरूको पिरो आख्यान हो, पीर मर्काहरूको पिरो आख्यान हो। त्यसकारण हाम्रो जीवनमा एउटा सानो काँडाले घोच्यो भने हामीलाई दुख्ने, पीडा हुने, अर्काको जीवन भने पुरै लुट्ने हामी मान्छे कति स्वार्थी, हामी मान्छे कति पापी, हामी मान्छे कति अधम। त्यसकारण यो अधमतालाई हामीले त्याग्नुपर्छ, किनकि पश्चिमी विचारका टाइलले भन्नुभएको छ, जबसम्म कसाईका दोकानहरू खुलिरहनेछन् तबसम्म युद्धका मैदानहरू खाली हुने छैनन्, तबसम्म युद्धका मैदानहरू खाली हुने छैनन्। यो टाइलले भनेको अमरवाणी हो। त्यसकारण भगवान बुद्धको नाम लिउँ, चाहे भगवान महावीरको नाम लिउँ, चाहे महात्मा गान्धीको नाम लिउँ, चाहे कुनै पनि व्यक्तित्वको हामी नाम लिउँ, सबैले अहिंसाको पाठ पढाउनु भएको छ, सबैले दयाको पाठ पढाउनु भएको छ, सबैले करुणाको पाठ पढाउनु भएको छ भने आज हामी दया प्रेम करुणालाई हत्याएर पन्छाएर सुखी हुन खोज्छौँ, दुःखलाई पार लगाउन खोज्छौँ, यो हामी अँध्यारामा भड्किनुको सङ्केत हो, अँध्यारामा नै फस्नुको एउटा लक्षण हो। हाम्रो उन्नति हुन सक्दैन यो धारणाबाट, हाम्रो प्रगति हुनै सक्दैन। किन हामी आफ्नो सन्तानको चाहिँ पोषण चाहिने, हामी आफ्नो सन्तानको पनि पोषण खोज्ने र अर्काको सन्तानको पनि शोषण गर्ने। के पोषणको लागि शोषण गरेर सम्भव छ? के पोषणको लागि अर्काको सन्तान शोषण गर्नु धर्म हो? त्यसकारण आज हाम्रो विश्वको नजरमा नेपालको बदनाम भएको छ गढीमाईको नामले पनि। गढीमाईमा यति हत्या हुन्छ, यति रगत बग्छ, जुन दुःख छ, जुन पीडा पर्छ, यसको पापको नदी नेपालको शान्तिभूमिमा बग्दाखेरि कसको हृदय रुँदैन, कसलाई पीडा हुँदैन? त्यसकारण यो दुःखबाट हामीलाई पन्सिनुपर्छ भन्ने पवित्र भावना हाम्रो उद्देश्य हो। हाम्रो उद्देश्य धर्म प्रचार हुँदै होइन, अधर्ममाथि रोक हुनुपर्छ भन्ने हाम्रो आवाज हो। अधर्म भइरहेको छ पूजाको नाममा, उपासनाको नाममा, आराधनाको नाममा, देवी पूजनको नाममा आज रगत बगिरहेको छ मन्दिरमा, जुन सुहाउँदैन।
ठिकै छ, लड्डु चढाओ।
मान्छे दौरा सुरुवालको जमानामा बाँच्ने मान्छे आज टाइसुटमा प्रवेश गरिसकेको छ, तर आज धर्मको नाममा परम्परा चलेको छ, बाजे बाबुबाजेले गरेको भनेर आज पनि पुरानो संस्कार, पुरानो खोटलाई आज पनि अवलम्बन गरिरहेको छ बाबुबाजेको रीतिथिति निभाउने सोचमा। यस किसिमबाट यो धर्म होइन, यो कसाईको काम हो, यो दयालुको काम होइन, यो पापीको काम हो। त्यसकारण हामी यो पापबाट, यो पीडाबाट पन्सिनुपर्छ भन्ने हाम्रो धारणा हो। जो जसलाई मनपर्छ उहाँहरूलाई यसको पुरा लाग्छ, अब जसलाई मन पर्दैन ऊ त अगाडि बढ्नै सक्दैन।
होइन, त्यसको त्यहाँदेखि लड्डु दियो भने, प्रसादी दियो भने, फलफुल दियो भने मान्दैन देवताले त, मान्नु पर्ने नि।
अब भगवान भगवती देवीले अर्काको जीवन खोज्छिन् भने ती राक्षस हुन् कि डङ्किनी हुन् कि आमा हुन्? आमाले सन्तानको संरक्षण खोज्छिन् नि, आमाले त सन्तानको भलो होस् भन्ने सोच्छिन् नि। त्यसकारण हामीले चाहिँ कस्तो पूजा पद्धति विकसित गऱ्यौँ, कस्तो यो गलत बाटो पक्ड्यौँ, त्यसलाई सन्त सम्राट सद्गुरु कबिरले भन्नुभएको छ, सन्तो पाँडे निपुण कसाई, बक्रा मारी भैँसा पर धावे, दिलमे दर्द न आए, अति पुनित ऊँचे कुल कहिए, सभामाई अधिकाए, इन्ते दीक्षा सबकोही मागे, हँसी आवे मोही भाइ, पाप कटनको कथा सुनावे, कर्म करावे निशा, हम तो दोनों परस्पर देखा, यमलाए हैं धोखा, गाए बदेते तुरुक कही, इन्ते वे क्या छोटे, कहे कबिर सुनो सन्तो, कलीमा ब्राह्मण खोटे। कलिको आजको यो समाज कलिकालमा चलिरहेको छ। आज कलिकालका ब्राह्मणहरू खोटा छन्, किनकि यिनीहरूले पूजाको नाममा धन्दा चलाइरहेका छन्, यिनीहरूले आफ्नो बजार चलाइरहेका छन्।
आदर्श साहेबज्यू, अब दसैँ नजिकै आउन लागेको छ।
हजुर हजुर,
नेपाल सरकारले नै हनुमान ढोकामा बनाउन हजारौँ सङ्ख्यामा पशु बलि गरिरहेको छ अनि गाडीहरूमा पनि पशु बलि हजारौँ गरेको छ। जुन चाहिँ त्यो पशु बलि गर्ने पैसा रकममा हामी सबै शाकाहारीहरूको पनि संयुक्त रकम हो, त्यो हाम्रो अधिकार हो। हाम्रो पैसामा उहाँहरूले नेपाल सरकारले प्राणीहरूको हत्या गर्ने गरिरहेकोमा यहाँको धारणा व्यक्त गरिदिनुहुन्छ कि?
हाम्रा शासक वर्गहरूबाट चल्दै आएको जुन शक्ति पूजाको रूपमा दरबारका क्षेत्रमा भएका मन्दिरहरूमा राँगा भाले बोकाहरू जुन पूजा गर्ने चलन छ, यो शासकहरूले आफू विजयी हुनको लागि पहिला सुरुवातमा एउटा शक्ति प्रदर्शनको रूपमा उनीहरू यो विकसित गरेका थिए। अब त्यसरी पूजा गरियो भने र त्यसमा प्रसाद बाँडियो भने उनीहरूका सैन्यजनहरूलाई एउटा बल मिल्छ, एउटा उत्साह मिल्छ प्रसाद पाएर लडाइँ विजय गर्नको लागि। यो अवधारणाबाट शासकवर्गहरूमा यो पूजाको रीत चल्यो। देवीलाई खुसी पारेर त्यसको बोका राँगा चढाएपछि अनि त्यसबाट आउने मांस भोजन सैनिकहरूलाई खेलाएपछि प्रसादको खान पाएपछि हामी त शक्तिशाली हुन सक्छौँ, हाम्रो विजयमा कुनै शङ्का रहँदैन भन्ने उनीहरूले त्यो धारणाबाट यसलाई लिए। तर आज 2400 2500 राज्यहरू छैनन्, आज एउटै देश नेपाल छ। तर पनि आज त्यो पुरानो कोड, पुरानो चलन आज पनि चल्दै आएछ। यसलाई हटाउनु पर्छ भन्ने विवेकीहरू नभएका होइनन्। शासकहरूमा पनि जस्तो माओवादी सरकारको पालामा बाबुराम प्रधानमन्त्री भएको अवसरमा सायद हुनुपर्छ, बाबुरामजी प्रधानमन्त्री भएको अवसरमा यसलाई सरकारी बजेट यसमा जनताको रग रगबाट निस्केको पसिनाबाटको कमाइ यो पाप कर्ममा हाल्नु हुँदैन, यसमा नियोजित गर्नु हुँदैन भनेर उहाँले यो बिडो उठाउनु भयो। यसलाई हटाउनुपर्छ भनेर त्यस रकम रोक्नको लागि उहाँले अभियान चाल्नुभयो।
तर सालेको निर्णय भएर जब बाहिर आयो त्यसको 12-15 घन्टासम्म पनि त्यो निर्णय टिक्न सकेन। खाइआएका, स्वार्थमा भिज्दै आएका मान्छेहरूलाई चिड भयो। मान्छेहरू आफ्नो खाइ पाइआएको अब अधिकार हनन हुन लाग्यो भनेर ती व्यक्तिहरू, ती स्वार्थी व्यक्तिहरू उग्र भएर विध्वंस गरे। विध्वंस गरेर अमन चैनलाई उनीहरूले खलल बनाए, अशान्ति फैलाए, हुल्लङ्घा गरे, उपद्रै गरे, जसले गर्दाखेरि सरकारले फेरि त्यो निर्णयलाई फिर्ता लिन बाध्य भयो। जुन लक्ष्य लिएर बाबुरामजीले गर्नुभएको थियो त्यो कार्य सफल हुन सकेन। यो दुःखको कुरा हो, यो पीडाको कुरा हो। कसैले यसलाई परिवर्तन गर्न चाहन्छ, तर पनि हाम्रा स्वार्थी प्रवृत्तिहरूले त्यसलाई रोक्न कोसिस गर्छन्, स्वार्थी जिब्रोहरूले त्यसलाई ढाल्न कोसिस गर्छन्। यस्तो छ हाम्रो समाजको यथास्थिति, जुन राम्रो देखिन्न, जुन समाजको लागि यो अति घातक नै हो भनेर हामी स्वीकार्न बाध्य छौँ।
हवस् त, धन्यवाद। यहाँको आशीर्वचनले सम्पूर्ण प्राणीहरूको हित होस् र नेपाल एक दिन सहकारी नेपाल, सम्पूर्ण प्राणीहरूको सुख शान्तिले जिउने साँच्चीकै देवी देवताहरूको नेपाल होस् भन्ने शुभकामनाका साथ म यहाँलाई धन्यवाद दिन चाहन्छु।
हजुरले यति बोल्ने अवसर दिनुभएकोमा म हजुरलाई पनि धेरै धेरै कृतज्ञता प्रकट गर्न चाहन्छु। धन्यवाद।